गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टिको साङ्गठनिक सभा आज टुङस्थित पार्टी कार्यालयमा सम्पन्न भयो। सभामा गोरामुमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामाको प्रमुख उपस्थितिमा महत्त्वपूर्ण छलफल र निर्णयहरू गरिएको जानकारी प्राप्त भएको छ। सभामा समष्टि अध्यक्ष मदन छेत्री, ब्रान्च कमिटी सचिव युद्ध छेत्री, प्रचार प्रसार सचिव भूपेन गुरुङ, एसपीडब्ल्यू खरसाङ ब्रान्च कमिटी अध्यक्ष अदिप राई, केन्द्रीय समिति सदस्य अमृता छेत्री लगायत समष्टि प्रतिनिधिवर्ग र भातृ सङ्गठनका सदस्यहरूको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। सभामा वक्ताहरूले आगामी दिनमा पार्टीले सञ्चालन गर्ने राजनीतिक कार्यक्रमबारे चर्चा गर्दै उपस्थित प्रतिनिधिहरूलाई आवश्यक निर्देशन प्रदान गरिएको छ। यसको साथै दिल्लीमा हुने त्रिपक्षीय वार्ताको सन्दर्भमा गहन छलफल गरिएको थियो। त्रिपक्षीय वार्ताको महत्त्वलाई जोड दिँदै प्रचार प्रसार सचिव भूपेन गुरुङले सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट। र आज स्थानीय आइटिआई निवासी श्री बलराम छेत्रीको निवास स्थानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अनि खरसाङ ब्रान्चका प्रतिनिधिहरू लिएर एउटा संयुक्त सभा आयोजन गरियो र विशेष आजको सभामा जेएनएलएफ पार्टीको साङ्गठनिक विस्तारको निम्ति जुन चर्चा गरियो र आउने दिनहरूमा यसरी नै समष्टिको विभिन्न शाखा प्रशाखाहरूमा समष्टिका प्रतिनिधिहरू, खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरू गएर यस्तै मिटिङहरू गरेर धेरै कुराहरूमा हाम्रा ग्रासरुटका आम मानिसलाई जानकारी गराउने एउटा निर्णय लियो। र विशेष अहिले घडी जुन त्रिपक्षीय वार्ताको कुरा अघि आएको छ र यो जुन त्रिपक्षीय वार्ता हुने जुन कुरा छ यसलाई आजको सभाले एकदमै स्वागत जनाएको छ र अब आउने जुन त्रिपक्षीय वार्ता हुन्छ त्यो एकदमै फलदायी भएर जाओस् भन्ने यस सभाले आज शुभकामना पनि व्यक्त गरेको छ। र साथसाथै अब भारत सरकारले गोर्खा जातिको अगाडि केही कुरो पनि पस्केर अघि राखिदिन्छ, त्यसको विरोध नगरेर त्यसलाई एउटा मन्थन गरेर यसले यदि जातिको र हाम्रो क्षेत्रको विकास गर्छ र भोलिको दिनमा हाम्रो जुन मुद्दाहरू छ त्यो मुद्दालाई अझ टेवा दिन्छ भने यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र विगतमा पनि यसरी नै आपा सुभाष घिसिङले ल्याइदिएको जुन व्यवस्था थियो छैटौँ अनुसूचीको, त्यसको विरोध गर्दा आज पहाड र हाम्रो जातिको कुन हालत भएको छ त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। र अब साथै आउने जुन 14 तारिक माघे सङ्क्रान्ति छ, यो माघे सङ्क्रान्तिको दिन पनि हाम्रो जुन मन्जु पार्कमा जहाँ आपा सुभाष घिसिङको समाधि निर्माण कार्य भइरहेको छ त्यहाँ गएर विधिवत तरिकाले यो माघे सङ्क्रान्ति मनाउने हामी यहाँबाट सबैलाई आह्वान गर्छौँ। र अब जुन त्रिपक्षीय वार्तामा अघि मैले भनिहालेँ जे कुरो अगाडि आएर पस्केर दिन्छ त्यो हामीले विरोध नगरेर त्यसको मन्थन गरेर त्यसलाई सहर्ष स्वीकार गर्ने यहाँबाट हामी आह्वान गर्छौँ। र यी कुराहरू नै आजको सभाले पनि पारित गरेको छ। र आउने दिनहरूमा पनि खरसाङ ब्रान्च कमिटी साथसाथै अन्य जतिवटा पनि समष्टिहरू छन् त्यहाँका प्रतिनिधिहरूलाई लिएर यस्ता सभाहरू सन्देश दिन चाहन्छु अथवा आह्वान गर्न चाहन्छु।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।